आइरहेका छौँ। यसलाई डाँडा भन्छन्। लगायत अब विशेष टाढा टाढाबाट आएका मान्छेहरू यहाँ डाँडामा बस्ने गर्छन्, थकाइ मार्ने गर्छन्। हामी पनि अहिले मारिरहेका छौँ। अहिले भर्खर हामी तातोपानी हुँदै यता आएका हौँ। बिहान तातोपानी गएका थियौँ। तातोपानी यहाँ मुगु जिल्ला सुरु गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने ठाउँबाट विशेष उताबाट रोड आइरहेको छ। हामी यहाँनिर छौँ। विशेष मान्छेहरू आएर बस्ने गर्छन्। यता हिजो धारो थियो, अहिले रहेनछ। कुनै दिन भविष्यमा ठुलै मान्छे भएपछि बनाउला क्यारे। विस्थापित यहाँनिर त्यहाँनिर रुख पनि रहेछ, घाँस पनि चिनेको रहेछ। त्यहाँनिर हाम्रो ज्ञानबहादुर मल्लजी आउनु भएको छ। लगायत मल्लजी, दुई शब्द राखिदिनु पऱ्यो यहाँ। दुई शब्द राखिदिनु पऱ्यो यहाँ। कहाँबाट आउनुभयो अहिले तपाईँ?
अहिले चाहिँ औलोबाट।
औलोबाट। के गर्नु जानुभएको थियो? हो। अब आजभोलि अब धान सान यताउति सराइ सराइ त सकाइसक्यो। ए, विशेष अब यो ठाउँलाई के भन्छन् होला? के भन्छन् अब यो ठाउँको नाम?
के भन्नु?
रुमुरको अब बिसाउने ठाउँ अब डाँडा। डाँडा। विशेष डाँडा भनेको ठाउँ यही रहेछ। र अब दिनमा भएको हुँदा अब एक दुईजना मान्छे मात्र छन्। अब बेलुकातिर अब यहाँनिर धेरै हुन्छन्। अब औलोबाट आएका मान्छेहरू थकाइ मार्ने गर्छन् यतातिर। मल्लजी, थोरै मुस्कान दिइहालौँ।
दे भन अन्तर्वार्ता। म के भन्नु नि तपाईँ?
उकालो भएको हुँदा
तिमीलाई छुने हावा छोडौँ,
रमाइलो हुन्थ्यो होला। विशेष अब डाँडा भनेको
तिमीलाई छुने हावा छोडौँ, तिमीले टेक्ने माटो प्यारो छ। तिमीलाई छुने हावा।